गंगा प्रधानद्वारा लिखित कविता तथा खण्डकाव्य सङ्ग्रह क्षितिजभित्रको गोरेटो एक भव्य कार्यक्रमको बीच विमोचन गरिएको छ। गुरु छहारीको आयोजनामा सम्पन्न उक्त पुस्तक विमोचन समारोहमा डुवर्सका चर्चित गायक श्री पुष्पन प्रधानले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन विवेचना प्रधानले गर्नु भएको थियो। तराई, डुवर्स र पहाडका वरिष्ठ तथा विशेष साहित्यकारहरूको उपस्थितिमा पुस्तकको लोकार्पण गरियो। विशेष गरी चिया कमानका श्रमिकहरूको जीवन दर्शन, भोगाई र प्रेमका प्रसङ्गहरू समेटेको यस कृतिलाई पाठकहरूले मन पराइदिने विश्वास कवि गंगा प्रधानले व्यक्त गर्नुभएको छ।
नमस्ते। विशेष गरी आजको यो किताब कृति विमोचनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ समाजले, गाउँले कविता सुन्नुपर्छ भन्ने हामीलाई थियो। एकदमै बढी त्यो एउटा यो काम गर्ने इच्छा थियो। अनि ठिकै यो हाम्रो गुरु छहारी बनिसकेपछि हाम्रा गंगा प्रधान अजा आउनुहुन्थ्यो अनि साह्रै आशीर्वाद पनि दिनुहुन्थ्यो। कहिले यहाँ बसेर उहाँ बाहिरै बसेर पनि उहाँ रुनुहुन्थ्यो, मलाई त मर्दा पनि यही ठाउँमा मर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ भन्नुहुन्थ्यो। अनि उहाँको किताब निस्किँदो रहेछ अनि उहाँले आएर भन्नुभयो, पुष्पन, म चाहिँ मेरो प्रकाशकमा चाहिँ गुरु छहारीको नाम हाल्छु ल भनेर भन्नुभयो। अनि हाम्रो लागि अब त्यो ठुलो कुरो थियो, एउटा ठुलो आशीर्वाद थियो। अनि हुन्छ अजा, र अब हामीले सक्ने सहयोग चाहिँ हामी गर्छौँ, यो चाहिँ हामीलाई अवसर दिनुहोस् भनेर हामीले भन्यौँ। अनि यो विमोचन गर्ने यो आइडियाजहरूदेखि सबै कुरो चाहिँ अब हामीले अब त्यसपछि प्लान गऱ्यौँ। अनि यहाँनिर नै गर्ने, यसरी नै गर्ने एउटा प्लान चाहिँ थियो, तर अब पानीको असुविधाले गर्दा यो पानीले हामीलाई अलिकति बाधा दिएको कारणले हामीले उहाँ अलिकति यही परिसर तर अलिकति अर्कै मन्दिरमा गऱ्यौँ है। जे भए पनि यसरी हुन सक्यो र किताबको विमोचन यही नै हो। र हामी विशेष गरी अहिले तपाईँहरूलाई यो अनलाइन यो मिडिया मार्फत पनि भन्न चाहन्छौँ, यदि चाहिँ अब हामीले कुनै पनि काव्यहरूको यसरी विमोचनहरू यहाँ गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले एउटा साहित्यलाई गर्ने सेवा हो, हामीले गरेको एउटा आराधना जत्तिकै हो। यो विमोचन चाहिँ हामी यहाँनिर यसरी नै हामी प्लान गरेर गर्न हामी आफै पनि इच्छुक हुन्छौँ। यहाँनिर धेरै साहित्यिक कार्यक्रमहरू पनि भइरहेका हुन्छन् होइन। अनि हाम्रो डुवर्समा त धेरै साहित्यिक संस्थाहरू पनि छन्, डुवर्स नेपाली साहित्य विकास समिति, डुवर्स नेपाली साहित्य सभा अनि सृजनशील साहित्य समूह पनि हुनुहुन्छ। उहाँहरूका पनि त्यस्ता कुनै कार्यक्रमहरू यहाँ हुन सक्छ भने चाहिँ हामी चाहिँ जहिले पनि सेवा गर्नको लागि एकदमै जहिले पनि आतुर रहनेछौँ। अनि त्यो तपाईँहरूलाई गुरु छहारीको तर्फबाट यो चाहिँ तपाईँहरूले हामीलाई दिनुभएको अवसर हुनेछ। अनि किन अब कुनै न कुनै रूपमा भए पनि हामी तपाईँहरूका कार्यहरूमा हामी यसरी सहभागी बन्न सक्छौँ भन्ने चाहिँ अब मलाई लागेर मैले यो चिज आज तपाईँहरूलाई पनि भनिरहेको छु।
यो मेरो कृति विमोचनमा आइदिनु भयो, यसरी नै अलिअलि के के सोध्नु पठाउनु भयो तपाईँहरूले, त्यसको लागि पनि धन्यवाद। मेरो कृति विषय लिएर कुनै किसिमको उ छैन, म लेखिरहने मान्छे पनि होइन। लेख्नु चाहिँ लेख्छु, तर म लेखेर म यो सबैतिर उ गर्छु, प्रचार गर्छु भन्ने कुरो केही पनि छैन। मलाई प्रचार र प्रसारमा ल्याउने मिमलाल सापकोटा अनि मेन जीवन नामदुङ। जीवन नामदुङ सरले नै मलाई, सर तपाईँको, गङ्गाजी, प्रधानजी, तपाईँको उपन्यास यस्तो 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 कहिले ल्याउनुहोस् भन्दा हुँदैन सर, पर्दिनँ भनेर उ गरेँ। त्यहाँबाट उसै करकापले मैले उपन्यास छापेँ। त्यो छाप्नुभन्दा पनि अगाडि 2009मै मैले सलाम साहब यो चिया बगान है लेखेको थिएँ, जो चाहिँ आजको कृतिमा पनि त्यो तिनवटा काव्यभित्र पनि परेको छ हो, त्यो गरेको छु। अनि म कुनै किसिमको त्यो उस लिएर म साहित्य लेख्छु भन्ने उसमा चाहिँ म उ गर्दिनँ। मलाई लेख्नु मन लाग्छ, लेख्नुभन्दा पनि विशेष मलाई पढ्नु मन लाग्छ। विशेष पढाइमा चाहिँ कविता, त्यो कविताभित्र चाहिँ के लेखेको छ त्यसमा चाहिँ डुब्नु साह्रै मलाई मनपर्छ।
नमस्कार, म विवेचना प्रधान, चिलाउने चियाबारी डुवर्सबाट। सो आज चाहिँ मेरो बुवाको किताबको क्षितिजभित्रको गोरेटोको विमोचन थियो। यो क्षितिजभित्रको गोरेटो मैले पनि धेरै पढिसकेको छुइनँ, तर पनि बुवाले चाहिँ विशेष अब बगानको विषयमा नै लेख्नुहुन्छ अनि प्रेम विषयहरूमा पनि छ। यसमा धेरै विभिन्न उयसहरू मिसाएर लेख्नुभएको छ। अनि योभन्दा पहिला पनि बुवाले सलाम साहेब ये चाय बगान है योहरू लेख्नुभएको छ, जुन चाहिँ हामी बगानमा बस्ने जति पनि बगानवासीहरू छौँ, उहाँहरूमा भएको एउटा जुन चाहिँ दुःख, जुन चाहिँ पीडा र जुन चाहिँ हामीले पाउनुपर्ने एउटा योगदान, मतलब हामीले पाउनुपर्ने सुविधाहरू पाएको छैनौँ, त्यो विषयमा पनि बुवाले लेखिसक्नु भएको छ। र अहिलेको क्षितिजभित्रको गोरेटोमा चाहिँ विशेष अब सबै सँगालेर नै लेख्नु भएको छ, त्यो हामीले पढिसकेपछि थाहा हुन्छ। अनि एउटा साधारण स्तरमा हेर्नु हो भनेदेखि जबसम्म साहित्य छैन तबसम्म सङ्गीत छैन, किनभने साहित्य छैन भने त्यो सङ्गीतले कसरी एउटा गीत रच्ने, होइन? त्यो कविताबाट नै गीत रचिन्छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने कलालाई यदि हामीले संस्कृति, हाम्रो समाज, हाम्रो साहित्यलाई बचाएर राख्नु हो भने किताबहरू पढ्नु हामीले जरुरी छ। उहाँहरूले लेखेको कुरोहरू यतिकै लेखिँदैन है, उहाँहरूले धेरै कुरोहरूलाई समावेश गरेर किताबहरू लेखेको हुन्छ र हामीले पाठक भएर हामीले पढिदिउँ, त्यसलाई अझै राम्रो प्रकारले वर्णन गरेर अघि बढ्यौँ भने चाहिँ सायद भोलिको दिनमा गएर हाम्रो साहित्य बाँच्छ होला। नत्र अब यो यहाँ आइसकेर है, किताबहरू पाएर घरमा लगेर राख्यौँ भने चाहिँ लेखकको पनि एउटा महत्त्व नै हराएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो कृति पाउनको लागि कसरी सम्पर्क गर्न सकिन्छ?
यो चाहिँ बुवासँगै गर्दा पनि हुन्छ, नत्र पुष्पन भाइसँग गर्दा पनि भयो, या हामीसँग गर्दा पनि मिल्छ है। र तपाईँहरूलाई यदि कसैलाई पनि चाहियो भने भाइ पुष्पन प्रधानबाट पनि लिनु सक्नुहुन्छ, स्वयं बाबासँग पनि लिनु सक्नुहुन्छ। र यदि तपाईँहरू कोही सिलगढीबाट हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ राजफाप्रीमा बस्छु, सालुगढा राजफाप्रीमा बस्छु, हामीबाट पनि लिनु सक्नुहुनेछ।